500 पैसा अहिलेसम्म मार्केट हेरेर बसेर के अर्थ भयो? ओ राजन सर, ओ राजन सर,
अलिकति एउटा कुरो राखौँ है।
राख्नु सर, राख्नु।
हाम्रो यो सुभाष भट्टराई सरलाई साह्रै पिल्नु भयो साथीहरूले। अब बिचरा अब उसलाई पनि थाहा थिएन होला नि त। अहिले हामीले चाहिँ को सरले ठुल्दाइले अब यो घट्छ एनएससी एसिया ब्याङ्क भने जस्तो त्यतिखेर बढ्छ जस्तो लाग्यो होला होइन। आज भनेको कुरा अब
सर यसो न यसो हो सर, तपाईँ के छ भन्दाखेरि आफू चाहिँ एनएससी नबिल बेची बेची एसपिएललाई एसएनएललाई किन्ने अनि अरूलाई चाहिँ नबिल एनएससी एसिया किन भन्नु चाहिँ रङ हो नि त सर।
सर
ल उहाँले त यस्तो के थाहा थिएन।
सर एकैछिन सघाउनु दिनु न। अनि मैले हजुरको सुने, मैले भन्नु खोजेको त्यतिखेर उहाँलाई लागेको थियो होला अब चाहिँ म फसाउँछु नै भनेर आफ्नो बेच्नलाई अपलोड गर्नलाई किन हुन्छ अथवा चाहिँ पछि बेच्यो होला। अब त्यो त मान्छेको सर्कमस्टान्सेसहरू के के हुन्छ त्यो कन्टेक्चुअल हुन्छ नि त। त्यतिखेर भनेको कुरा एउटा तरिकाले भने हुन्छ, पछि चाहिँ उसलाई पैसा चाहिएर अथवा धेरै कुराहरू के अरे घर व्यवहार मिलाउनलाई बेच्नु पर्यो होला होइन। अब त्यो यही हो भन्ने चाहिँ गाह्रो हुन्छ कि यो कन्टेक्चुअल कुराहरूमा।
कुरामा मानिँदैन, तपाईँले भनेको कुरामा मानिँदैन। सुभाष सर जतिको मान्छे म 10 वर्षपछिको लागि सोचेर इन्भेस्ट गर्ने मान्छे हो भन्ने त्यतिको मान्छेले भोलि 2-3 महिनापछि अथवा एक वर्षपछि यसको ब्याङ्कको हालत यस्तो हुनसक्छ, यसको रिपोर्ट यतिको आउन सक्छ भन्ने कुरा थाहा भएन होला, उहाँलाई चाहिँ जानकारी भएन होला, त्यही भएर मान्छेहरू फस्यो होला भन्न र मान्न सकिँदैन। उहाँलाई यो कुरा स्पष्टै थाहा थियो। ब्याङ्कका रिपोर्टहरू पछि अझै एक वर्ष अझै आउन सक्छन्, ब्याङ्कका भाउहरू अझै तल आउन सक्छन्। त्यही भएर मैले यतिखेरै मान्छे भिडभाड जम्मा बनाएर मैले तिनीहरूलाई सल्टाइदिन सकेँ भने म उम्किन पाएँ भने उहाँलाई त्यो पहिला कुरा थाहा थियो। हेर्नु, उहाँले मलाई पछिको कुराको सबै कुरा थाहा हुन्छ भनेर यो सिकाइरहँदाखेरि उहाँले एक वर्षपछि के हुन्छ भन्ने कुरा मलाई थाहा थिएन होला भनेर त मान्न सकिएन नि त, होइन त?
त्यो सेयर बजार अनि हामी तपाईँहरू पत्याइदिन्छ सर।
सल्टाउनै सल्टाउनै हो भन्ने लागिरहन्छ।
अनि त्यसमा सबै कुरा थाहा हुँदा हुँदा यार के अरे वारेन बफेटले लगिहाल्थ्यो नि सुभाष भट्टराई सरले
ए बापै, सबै कुरा थाहा नि उहाँलाई।
होइन। अब यो
ब्याङ्कको त मलाई त आन्द्रा भुँडी नाली पनि थाहा छ भन्ने मान्छे हो नि त। उहाँ त्यही थाहा छ भनेर तालिम दिँदै हिँड्नु भएको हो नि त। तर हामी जस्तो यहाँ आएर फ्याट्ट आफ्नो मनको राय यस्तो राखेको मात्रै होइन कि उहाँले धेरै कुरा थाहा छ मलाई, म अहिले प्रशिक्षण दिन सक्छु, मैले चाहिँ बुझाउन सक्छु अथवा मलाई थाहा भएको कुरा बाहिर ल्याउँछु गर्छु भनेर तालिम दिँदै हिँडेको मान्छे हो। उहाँ आफै पनि कुरा गर्नुहुन्छ, म 10 वर्षपछि ऊ हेरेर टार्गेट गर्छु भन्नुहुन्छ, 10 वर्षपछिको टार्गेट हेर्ने मान्छेले एक वर्षपछि ब्याङ्कको रिपोर्ट कस्तो आउँछ भन्ने कुरा उहाँलाई थाहा नहुने कुरा पनि भएन। भनेको त्यो मौकामा उहाँले चाहिँ चौका हिरा फोर्नु भएको हो, त्यो भिडभाड उहाँको पछि लाग्यो, त्यही बेलामा उहाँले चाहिँ मौका चौका के अरे मौका हिरा फोर्नु भन्नु फोर्नु भयो होइन। यो कुरालाई नस्वीकार नकार्न सकिँदैन।
होइन अलिअलि चाहिँ नि राम्रो यो जिन्दगीमा क्या सर गेवाली सर होइन, कसैलाई पनि के यो कुनै बेला चाहिँ भगवानै जस्तो मान्ने, कुनै बेला चाहिँ यो चाहिँ अब साह्रै खत्तम मान्ने त्यो गर्नु हुँदैन त्यो होइन।
अब चाहिँ त्यसरी हो, सही सर, त्यो गर्नु हुँदैन।
म त सुभाष भट्टराई सरलाई अहिलेसम्म राम्रो नि भन्दिनँ नराम्रो नि भन्दिनँ। मैले उसले नभने उसले भने मानेको छु न गर्छु, मलाई मतलब पनि थिएन त्यतिखेर ऊ आएर यो यस्तो हुन्छ भन्दाखेरि आज म खतमै हो पनि भन्दिनँ। बिचरा कन्टेक्चुअल हुन्छ बिचरा, अब उसले नि राम्रै गर्न खोज्या होला, गर्दा गर्दा भत्किन्छ नि
सुरु सुरुमा सुन्ने मान्छेहरूले सुरु सुरुमा सुन्ने मान्छेहरूले
त्यो त पछि लाग्नेको पनि त गल्ती त भइहाल्यो त।
उहाँ त एकदमै जानेको मान्छे हो रहेछ भन्ने चाहिँ त्यो भार पऱ्यो क्या होइन। म अहिले मान्दिनँ, मैले सुरुमा पनि उहाँले भन्नुहुन्छ सबै म त्यसरी सुन्दै गएको त होइन, म त्यस्तो सुरुमा त्यो उतै दिन त मैले पनि त्यति साह्रो त मान्थिनँ होइन। तर उहाँले जुन जुन स्टकमा नाम लिएर उ गर्नुभयो त्यति स्टकहरू नै धेरै तल गए अथवा समग्र मार्केटै गयो, टाइमै आएछ, समग्र बाई गर्ने बेलै भएको रहेछ, इन्भेस्ट गर्ने बेलै भएको रहेछ, कोही केही कुराहरूमा उहाँ चुक्नु भयो होला। त्यही मौकामा उहाँले फाइदा पनि उठाउनु भयो होइन। अब त्यो भगवानै मानेको पनि होइन, तर सुरु सुरुमा सुन्ने उहाँको सुन्ने मान्छेहरूलाई चाहिँ उहाँ चाहिँ हो कि धेरै नै बुझेको मान्छे। अब म गभर्नरलाई मैले सुझाव दिएछु, अब चाहिँ सायद यस्तो हुन्छ आउने मौद्रिक नीतिमा यस्तो हुन्छ, मैले भनिदिएको छु राष्ट्र ब्याङ्कलाई, अथवा मैले चाहिँ अर्थमन्त्रीलाई यस्तो भनिदिएको छु, अब आउनेमा यस्तो हुन्छ भनेर धेरै कन्फिडेन्टले कुरा गर्दाखेरि सुरुमा सुन्ने मान्छेलाई चाहिँ प्रभाव पर्दछ। उहाँबाट मैले सिकेको एउटा पाठ, कन्फिडेन्ट लेभल हाई बनाएर बोल्न सकियो भने सिधै सजिलै चाहिँ आफ्नो बसमा ल्याउन सकिँदो रहेछ। हेर्नु, एउटा मात्रै उहाँबाट मैले सिकेको, त्यो अरू होइन। त्यो मौका त उहाँले हानेको मैले मानिन्छ, मलाई चाहिँ लाग्छ भगवानै मानेको पनि होइन, त्यति साह्रो नराम्रै भन्न पनि मिल्दैन। देश जनमत ल्याउनलाई सेयर मार्केटमा चाहिँ मान्छे ल्याउन प्रयास त गरिरहनु भएको छ। उहाँको चाहिँ त्यो then चाहिँ हो नि सेयर मार्केटको लागि चाहिँ उहाँले मान्छेलाई खिच्नु दिएको सबैलाई थाहै हो, हामीलाई थाहै होला त्यो बारेमा। तर पनि सोझो मान्छेलाई चाहिँ त्यो हिराएर चाहिँ हिँडिदिनु भयो होला होइन। नयाँ मान्छेलाई सोझोलाई चाहिँ के भने नयाँ मान्छेलाई भनौँ
अब हामीले त अब लेसन लर्न गर्ने हो सर। अब जति पुरानो भयो नि यो बजारलाई कसैले बुझ्या हुँदैन कम्प्लिटली भनेर बुझ्नु पर्यो। जति वर्ष गरे पनि कम्प्लिटली बुझ्या हुँदैन।
होइन। उहाँ क्लब हाउसमा आउँदाखेरि मान्छेहरू हजार मार्थ्यो, यार हजार नभए त के बोल्ने र भन्नुहुन्थ्यो। कस्तो थियो उहाँको चाहिँ थियो नि त
अनि सर के अरे उहाँले गर्दा कमाउनु नि त भयो होला नि त कसैले त यार, कसैले चाहिँ कमाउनु भयो होला, कसैले के के गर्नु भयो होला, कसैलाई राम्रो पनि भयो होला यार।
कमाउनु भएको होला,
त्यो त होला नि त। अब राम्रो कुरो सिक्यो होला, अब कतिले चाहिँ फन्डामेन्टल सिक्यो होला, कतिले के के सिक्यो होला।
होइन सूत्र सिक्नु भयो होला, हिसाब मात्र बिग्रियो होला, अलग कुरा छ।
त्यो सबै खत्तमै त होइन नि।
उहाँले खत्तमै भन्न खोजेको पनि होइन, उहाँले सूत्र सिकाउनु भयो होला तर हिसाब बिग्रियो होला, एन्सर गलत आयो होला, अलग कुरा छ। तर सूत्र चाहिँ सही सिकाउनु भयो होला होइन। पछि चाहिँ त्यो सूत्र लागू गर्दाखेरि फेरि पछि मिल्ला, एन्सर राम्रो आउला ठाउँमा छ। तर सुरुमै उहाँले सिकाउँदा सिकाउँदै चाहिँ एन्सर गलत आयो होला होइन। सेयर बजारको लागि फेरि उहाँ राम्रो एकदम योगदान दिने मान्छे हो नि त, मान्न मिल्छ हामीले। समग्र सेयर बजारको लागि चाहिँ एकदम उहाँको योगदान ठुलो मान्नु मिल्छ नि त, किनकि उहाँ धेरै मान्छे छिराउनु भयो, त्यो चाहिँ नकार्न सकिँदैन। नराम्रो अब नराम्रो होइन कि अलिअलि टोपी लगाइदिनु भयो के भन्नु मात्रै। त सुनसान भयो त यसो कोही बोल्नु बोल्नु साथीहरू यसो बोल्नु ल,
यो सबै कसैलाई थाहा हुँदैन कि सबै कसैलाई पनि, जसलाई थाहा छ ऊ बोल्दैन, जसलाई थाहा अरू चाहिँ सबै यही हो भन्ने त कहाँ थाहा हुन्छ र, सबै त्यही त हो नि। अब मैले नि किने, अब ब्याङ्क घट्यो, घाटा खाएँ होइन, घाटा खाएँ, घाटा खान्छु, अहिले पनि होल्डिङमै छ होइन ब्याङ्कहरू कति।
थाहा
अब त्यो कहाँ थाहा हुन्छ र होइन। अब चाहिँ घट्छ जस्तो लागिरहेछ अझै फेरि फ्याट्ट बढिदिन्छ किन होइन।
हुँदैन, थाहा त कसलाई, थाहा त कसलाई हुन्छ र थाहा त हुँदैन। त्यो के भन्छ अब थाहै हुने भए किन यहाँ बोल्न किन आउनु पर्थ्यो, के धन्दा गर्नु पर्दैन। थाहा हुन्छ होइन, सबै कुरा थाहा हुन्छ होइन, केही कुरा थाहा हुन्छ, रिपोर्टको कुराहरू थाहा हुन्छ।
म त फेरि विपक्षी दलको हो क्या गेवाली सर, जहाँ पनि गएँ विपक्षी बनिहाल्यो कि, साह्रै पेल्नु भयो तपाईँहरूले।
त्यो मानिस स्वभाव
अनि मलाई त
हुन्छ कि कतिपय मान्छेहरूको हेर्नुहोस् थाहा हुन्छ कि यहाँ मान्छे पक्ष भएर कुरा गर्न पाउँदा नै उनीहरूलाई के लाग्छ भन्दा गर्व महसुस हुन्छ, आफूलाई चाहिँ अर्कै फिलिङ गर्छ कि
तर मैले चाहिँ धेरै कुरा सिकेको छु है सुभाष भट्टराई सरबाट।
चाहे कुरा राइट होस् चाहे कुरा गलत होस्, चाहे कुरा गलत होस्, पक्ष भएर कुरा गर्दाखेरि आनन्द स्वभाव हुन्छ।
मैले चाहिँ त्यो
हेर्नुहोस् होइन, तपाईँले मात्र होइन धेरैजनाले धेरै कुरा सिक्नु भएको छ। सुभाष सरसित मैले पनि सिक्नेछु होला, सुभाष सरबाट धेरै कुरा मैले भने सूत्र धेरैजनाले सिक्नु भएको छ होला, तर हिसाब चाहिँ रङ आएको हुनसक्छ, एन्सर चाहिँ रङ आयो होला। अर्को रुम पनि खोलेको छ।
त्यही भएर गेवाली सर म त त्यही भएर डर लाग्छ क्या, आफूले किने पनि अरूलाई भन्नै डर लाग्छ।
किनेको सामान्य बोलीचालीमा भन्न र मैले यसो भन्न र तपाईँको सुभाष सरले जसरी भन्नु फरक कुरा हो नि।